अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाले संयुक्त राज्य अमेरिकालाई 3 करोडदेखि 5 करोड ब्यारेलसम्म तेल उपलब्ध गराउने घोषणा गरेका छन्। भेनेजुएलामा निकोलस मादुरोलाई सत्ताबाट हटाएपछि ट्रम्पले यस्तो दावी गरेका हुन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसियल मार्फत लेख्दै उक्त तेल बजार मूल्यमै बिक्री गरिने र त्यसबाट प्राप्त हुने रकम आफ्नो नियन्त्रणमा रहने बताएका छन्। उनका अनुसार उक्त आम्दानी भेनेजुएला र संयुक्त राज्य अमेरिकाका जनताको हितमा प्रयोग गरिनेछ। राष्ट्रपति ट्रम्पले भेनेजुएलामा अमेरिकी तेल उद्योग आगामी 18 महिनाभित्र पूर्ण रूपमा सञ्चालनमा आउने दावी गरेका छन्। यसले भेनेजुएलामा उल्लेखनीय विदेशी लगानी भित्रिने अपेक्षा गरिएको ट्रम्पको भनाइ छ। तर ऊर्जा क्षेत्रका विश्लेषकहरूले भने भेनेजुएलाको तेल उत्पादनलाई पहिलेको स्तरमा पुर्याउन दशौं अर्ब डलर लगानी आवश्यक पर्ने र त्यसका लागि कम्तीमा एक दशक लाग्न सक्ने बताएका छन्। भेनेजुएलाकी पूर्व उपराष्ट्रपति डेल्सी रोड्रिगेजले अन्तरिम राष्ट्रपतिको रूपमा शपथ लिएपछिको एक दिनपछि ट्रम्पको यो प्रतिक्रिया आएको हो। यस विषयमा प्रतिक्रिया दिँदै ट्रम्पले तेल उत्पादन गर्ने भेनेजुएला अमेरिकाका लागि लाभदायक हुने बताएका छन्। उनका अनुसार यसले विश्व बजारमा तेलको मूल्य घटाउन सहयोग पुग्नेछ। यता भेनेजुएलामा करिब 303 अर्ब ब्यारेल तेल भण्डार रहेको अनुमान छ, जुन विश्वकै सबैभन्दा ठूलो मानिन्छ। तर सन् 2000 यता त्यहाँ तेल उत्पादन निरन्तर घट्दै आएको छ। हाल भेनेजुएलामा सेभ्रोन नामक एक अमेरिकी कम्पनी मात्र सक्रिय छ। अन्य अमेरिकी कम्पनीहरूले भने त्यहाँको राजनैतिक स्थिरता र दीर्घकालीन सुरक्षा सुनिश्चित नभएसम्म लगानीबारे निर्णय नगर्ने सङ्केत दिएका छन्। भेनेजुएलाले अमेरिकी तेल चोरी गरेको ट्रम्पको दावीबारे विज्ञहरूले भने यो विषय जटिल रहेको बताएका छन्। उनीहरूका अनुसार भेनेजुएलाको तेल सधैँ राज्यको स्वामित्वमा रहेको छ। अब हेर्न बाँकी छ ट्रम्प प्रशासनको यो घोषणाले भेनेजुएलाको ऊर्जा क्षेत्र र विश्व तेल बजारमा कस्तो प्रभाव पार्नेछ।